एकदम हाई अल्टिट्युड या डिप सी डाइभिङमा त्यो फुट्छ नै, कानको जाली पनि फुट्छ त्यो प्रेसरले गर्दा।
कानको जाली पनि फुट्न सक्ने हुन्छ। ओके।
प्रेसर यस्तो एक्सट्रिम प्रेसर हुन्छ कि ह्यान्डल गर्न सक्दैन, त्यो फुट्छ। कानबाट पिप बग्ने भनेको चाहिँ अब हाम्रो मेडिकल टर्म्समा चाहिँ क्रोनिक ओटाइटिस मिडिया भन्छौँ।
कानको जालीमा त पुवाल परिसकेको छ, त्यस कारणले सुनाइ अलिकति कम भइहाल्छ।
त्यो पनि अब लङ टर्म हुँदै गयो भने त्यो टालिँदैन अनि त्यो त्यहीँ रहन्छ, which causes अब हियरिङ लस त हुन्छ जालीमा प्वाल बढेपछि त।
स्वयं बिरामीलाई पनि कानबाट पिप आउँछ, कानमा रुई राखेर हिँड्नुपर्छ, नभए साथीहरूले जिस्काउँछन्, गनाउँछ वरपर बस्ने मान्छेहरूलाई।
नन रिस्की भए अब कान मात्र पाक्ने भयो बेला बेला, रिस्की हो भने चाहिँ त्यसले कानमा पाक्दै पाक्दै हड्डी बिस्तारै खाँदै खाँदै भित्र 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 पाक्दै पाक्दै त्यो पछि गएर ब्रेन एब्सेस, मेनिन्जाइटिस, अरू कम्प्लिकेसन्सहरू होइन त्यसमा ल्यान्ड अप हुनसक्छ।
मैले लाएँ, मेरो बाबाले लाउनु भयो, मेरो हजुरबुवाले लाउनु भयो, कसैको कान पनि बिग्रेन, अहिले डक्टरले भनेर हुन्छ, हामीले जे पहिला कल्चर थियो त्यही गर्ने हो।
दाँतको दुखाइ, मोलर टुथको इन्फेक्सन या कुनै एब्सेसहरू, दाँतमा पिप जमेको समस्याहरू, त्यसले गर्दा पनि कान दुख्छ।
कानमा पनि कतिपय छेड्न मिल्ने सेफ ठाउँ छ होला, कति अनसेफ ठाउँ छ होला, त्यस्तो छ। अब तेल राखेर कान बिग्रियो भने कुन हदसम्म बिग्रिन सक्छ? यो प्लेनमा चढ्दा, केबुल कारमा चढ्दा कान अत्याधिक दुख्छ भन्ने कम्प्लेन हुन्छ।
नाक र मुख थुनेर चाहिँ कानबाट प्रेसर दिने त्यो एउटा एक्सर्साइज हुन्छ, त्यो गर्दा चाहिँ त्यसलाई रिलिफ हुन्छ।
मैले थुप्रै बिरामीहरूको यो कान धेरै दुखेको हुनाले म प्लेन नै चढ्दिनँ अथवा म के भन्छ केबुल कारमै चढ्दिनँ, मलाई कान दुख्छ। अझै मैले सुनेको त यो प्लेनमा चक्लेट दिने नै यो कानको दुखाइ घटोस्। वर्ष 2 वर्ष 3 वर्ष जस्तो शिशुहरूको आमा शिशुहरूको धेरै जस्तो कम्प्लेन चाहिँ कानबाट पिप बग्ने। यो पिप बग्ने विषयमा अलि धेरै।
कानबाट पिप बग्ने भनेको चाहिँ अब हाम्रो मेडिकल टर्म्समा चाहिँ क्रोनिक ओटाइटिस मिडिया भन्छौँ। त्यो पनि कमन, क्वाइट कमन नै छ। अब अझ नेपाल जस्तो अन्डर डेभलप्ड कन्ट्रीमा त अझै कमन छ because of poor hygiene and all. त्यसमा चाहिँ कुरा गर्नु पर्दाखेरि त्यो चाहिँ preventable cause of hearing loss हो। त्यो चाहिँ अब जस्तै इन्फेक्सन भयो, इन्फेक्सन हुने बित्तिकै हामीले टाइमली एन्टिबायोटिक्स दियौँ होइन, त्यसको कन्जर्भेटिभ सबै अरू म्यानेजमेन्टहरू गऱ्यौँ भने चाहिँ त्यसले गर्दा हुने पछि हुने कम्प्लिकेसनहरू हामीले प्रिभेन्ट गर्न सक्छौँ।
ओके,
तर अब अर्को भनौँ न, अर्को वेले सोच्दाखेरि सपोज त्यो एन्टिबायोटिक पाएन, त्यो बच्चाले केही पनि इन्टरभेन्सन पाएन भने त्यो जुन इन्फेक्सनले उसको कानको जाली फुट्छ, प्वाल जालीमा प्वाल पर्छ होइन।
हजुर,
त्यो पनि अब लङ टर्म हुँदै गयो भने त्यो टालिँदैन अनि त्यो त्यहीँ रहन्छ, which causes अब हियरिङ लस त हुन्छ जालीमा प्वाल बढेपछि त। अनि त्यो चाहिँ अब प्रिभेन्टेबल भनौँ भने नि मैले, अब प्रिभेन्टेबल कुराले पनि तर त्यो बच्चाले त दुःख पाउने भयो, उसको कानको जालीमा त प्वाल हुने भयो।
दुःख पाउने भयो।
लङ टर्म कानको जालीमा प्वाल हुने भयो भने चाहिँ उसको बेला बेला इन्फेक्सन हुने, कहिलेकाहीँ चाहिँ अब त्यो सिओम स्क्वामस भन्छौँ, त्यो चाहिँ अलि अलि रिस्की खाले कानको पाक्ने कन्डिसन हुन्छ।
हजुर,
त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। जस्तै त्यो नन रिस्की हो कि त्यो रिस्की हो। नन रिस्की भए अब कान मात्र पाक्ने भयो बेला बेला, रिस्की हो भने चाहिँ त्यसले कानमा पाक्दै पाक्दै हड्डी बिस्तारै खाँदै खाँदै भित्र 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 पाक्दै पाक्दै त्यो पछि गएर ब्रेन एब्सेस, मेनिन्जाइटिस, अरू कम्प्लिकेसन्सहरू होइन त्यसमा ल्यान्ड अप हुनसक्छ।
ओके। खराब खालको पिप कस्तो हुन्छ, पिप आउने बच्चाहरू अथवा लक्षण कस्तो हुन्छ र राम्रो खालको कानको जालीमा त पुवाल परिसकेको छ, त्यस कारणले सुनाइ अलिकति कम भइहाल्छ, तर यो पुवाल हुँदा पनि यसको राम्रो उपचारले सुनाइ जस्ताको तस्तै फिर्ता ल्याउन सकिन्छ, यसको चाहिँ अलिक कम ल्याउन सकिन्छ, त्यस्तो केही लक्षणहरू छ?
लक्षणकै कुरा गर्नुपर्दा चाहिँ अलिकति रिस्की खाले जुन कानको पाक्ने कन्डिसन भनौँ होइन, एकदम गनाउने पिप आउने हुन्छ, धेरै चाहिँ आउँदैन, थोरै थोरै आउँछ, भित्रभित्रै आउँछ, तर त्यो आयो भने अरू सफा गर्दाखेरि चाहिँ एकदम गनाउने खाले हुन्छ। मेन त्यसको डिफ्रेन्सिएटिङ फ्याक्टरै त्यही हुन्छ,
ओके, थोरै आउँछ, गनाउँछ, महत्त्वपूर्ण कुरा भयो।
गनाउँछ अनि रिस्की प्रकारको।
हजुर, त्यो चाहिँ रिस्की प्रकार।
अब अरू अलि धेरै आउँछ भने बरु झन् आत्तिनु परेन होइन, धेरै आउँछ अनि नगनाउने होइन, पिप छ भने चाहिँ त्यो अब सेफ खाले भन्न, त्यो जेनरल कुरा हो।
ओके, त्यसको कलरमा केही फरक छ?
कलरमा एज सच अब हामीले ग्रिनिस भयो, हरियो भयो भने चाहिँ रिस्कीतिर जान्छ, त्यो अलिकति अझै पनि सिउडो अब अर्ग्यानिजम्सहरू डिफ्रेन्ट हुन्छ त्यसको, अलिकति बलियो अर्ग्यानिजम भनौँ न, हतपति एन्टिबायोटिक्सले नछुने अर्ग्यानिजमहरू हुन्छ भने अब वाइटिस भयो भने चाहिँ हाम्रो जुन नर्मल एन्टिबायोटिक्सले काम गर्ने खाले हुनसक्छ।
हजुर,
तर ह्याभिङ सेड that त्यो दुइटै कुरा चाहिँ सर्जरी अनि औषधिले त्यो ठिक हुन्छ। त्यो राम्रो औषधि टाइममा औषधि पायो भने एन्ड सर्जिकल करेक्सन गर्यो भने चाहिँ उसको हियरिङ एटलिस्ट नर्मलै नआए पनि नियर नर्मल त आउँछ नै।
थुप्रै बिरामीहरू, थुप्रै स्कुलको बच्चाहरूले फेस गरेको समस्या, विभिन्न आमा बुवालाई ठुलो चिन्ताको रूपमा रहेको कुरा र स्वयं बिरामीलाई पनि कानबाट पिप आउँछ, कानमा रुई राखेर हिँड्नुपर्छ, नभए साथीहरूले जिस्काउँछन्, गनाउँछ वरपर बस्ने मान्छेहरूलाई, यी सबै कुरा त स्वयं बिरामीले भोगेको हुन्छ। अब त्यो बिरामीलाई राम्रो तरिकाले यो समस्याको समाधान गर्ने 1 2 3 बाटोहरू के के होलान्?
अब फर्स्ट अफ अल त मेडिसिनमा it's always about prevention. Prevention भनेको अब कानको त्यही मैले अघि भने जस्तो जथाभावी जे पाए त्यही नहाल्ने, जे पाए त्यही हाल्यो भने त त्यो जुन जालीमा प्वाल भएको त्यो भित्र जान्छ, इन्फेक्सन हुने त स्वाभाविकै भयो। रुगाखोकीबाट बच्ने, पानी तेल के पनि नपार्ने, नुहाउँदाखेरि अब कटनहरू रुईहरू केही हालेर नुहाउँदाखेरि त्यो सबै प्रिभेन्सन भयो। इनकेस इन्फेक्सन भयो रे प्रिभेन्सन गर्दा गर्दै पनि भने टाइमली एन्टिबायोटिक्स या कुनै रुगाको औषधि जुन ड्राई बनाउने, कानलाई ड्राई बनाउने औषधिहरू खाने। त्यसपछि भनेको त सर्जिकल करेक्सन नै हो। सर्जरीको लागि त अब डक्टरकोमा गएर होइन सेफ अनसेफ छुट्याउनु पर्यो। सेफ छ भने you can wait, बच्चामै गर्नुपर्छ भन्ने हुँदैन, हियरिङ त्यति अफेक्टेड छैन भने we can wait till त्यो बच्चा अब 11-12 इयर्स नहुँदासम्म वेट गर्न सकिन्छ। तर अनसेफ टाइपको छ भने चाहिँ एज सुन एज त्यो डायग्नोज हुने बित्तिकै अपरेसन is mandatory.
दुखाइ पनि भएको, पिप पनि आउने भएको यस्तो खालको बिरामीहरूलाई के उपचार गर्नुपर्छ?
युजली चाहिँ अब कानको पेन दुखाइ भनेको चाहिँ बाहिरी कानले हुन्छ, भित्री कानले भन्दा। त्यसैले कान दुख्यो भन्यो भने चाहिँ त्यति वरिसम हुँदैन जति कि पिप आयो, नदुखेर गनाउने पिप आयो भन्यो भने त्यो अझै पनि वरिसम हुन्छ।
नदुख्दा हुन्छ। यो पनि अत्याधिक राम्रो इन्फर्मेसन भयो। जति दुख्छ त्यति सफ्ट रोग हो भन्ने बुझ्नु पर्यो।
सफ्ट त होइन, जस हामीले जुन बाहिरी कानको हुन्छ समस्याहरू, यो पिना बाहिर यो कान भयो, त्यहाँ त्योभन्दा भित्र स्किनहरूको इन्फेक्सन्सहरूमा चाहिँ अत्याधिक दुख्ने गर्छ। मिडल इयर भित्री कानको समस्याहरूले चाहिँ त्यति इयर एकको कम्प्लेन हुँदैन, दुखाइको कम्प्लेन हुँदैन, अरू नै कम्प्लेनहरू हुन्छ। साथसाथै कान दुख्ने चाहिँ अब अरू हाम्रो यो थ्रोट पेन, डेन्टल पेन, हेडको कुनै हेडेकहरू, तिनीहरूको रेफर्ड पेन भन्छौँ क्या हामीले, कानको मात्रै नभइकन।
एकचोटि फेरि म यो इम्पोर्टेन्ट कुरा छ, किनभने कतिपय बिरामीहरू कान दुख्यो भनेर आउनुहुन्छ, कानको सबै चिजहरू हेर्दा नर्मल हुन्छ र उहाँलाई सल्लाह त दिन पर्यो। अब अन्य रेफर्ड पेनहरू, अन्य रोगमा, अन्य अङ्गमा भएको दुखाइ पनि कानमा महसुस गर्न सक्छ बिरामीले भन्नुभयो।
डेफिनेटली दाँतको दुखाइ, मोलर टुथको इन्फेक्सन या कुनै एब्सेसहरू, दाँतमा पिप जमेको समस्याहरू, त्यसले गर्दा पनि कान दुख्छ। अरू भनेको हाम्रो यो टिएमजे, कानको ठ्याक्क अगाडि एउटा जोइन्ट हुन्छ, यो चबाउँदाखेरि युज हुने जोइन्ट, त्यो टिएमजे भन्छौँ त्यसलाई।
हजुर, खुल्ने जोइन्ट हो यो जोइन्ट।
टिएमजेको प्रब्लम्सहरूले पनि धेरै मान्छे चाहिँ कान दुख्यो भनेर आउँछन्, तर टिएमजेको प्रब्लम भइरहन्छ। त्यो सँगसँगै अब हाम्रो हेडेकको डिफ्रेन्ट कजेस अफ न्युराल्जिक हेडेक्सहरूमा पनि कान दुख्ने समस्या हुनसक्छ। तर त्यो सँगसँगै अब कानकै रिलेटेड भित्री कुनै कारणहरूले पनि हुन्छ, तर मैले यो जेनरली कुरा गरेको।
अर्को एउटा मैले एकदमै रिसेन्टली एकजना विदेशी बिरामी जो चाहिँ यहाँ नेपालमा आश्रममा बस्नुहुन्थ्यो, उहाँले ठमेलमा गएर यो कान छेड्नु भएछ। छेडेर आउँदा यो अहिले उहाँले लिएर आएको कम्प्लेन चाहिँ मैले त्यो फोटो चाहिँ ठ्याक्कै खिच्न भएन, यत्रो धेरै ठुलो कान सुन्निएर एकदमै दुखाइसहित आउनुभएको थियो। अब यस्तो खालको कान छेडेर पाक्ने कानमा आउने समस्या, जस्तै कानमा पनि कतिपय छेड्न मिल्ने सेफ ठाउँ छ होला, कति अनसेफ ठाउँ छ होला, त्यस्तो छ?
सेफ र अनसेफ भन्दा पनि अब त्यो मेथड कसरी छेड्यो त, कतिको सफा स्टेराइल इन्भाइरोमेन्टमा छेड्यो, कुन इन्स्ट्रुमेन्ट युज गर्यो, त्यसमा डिपेन्ड हुन्छ।
अब मैले अघि पनि भनिसकेँ, यो बाहिरी कान चाहिँ पेनफुल हुन्छ, एकदम पेनफुल हुन्छ। बाहिरी कानको इन्फेक्सन्सहरू एकदम पेनफुल हुन्छ, किनभने हाम्रो यो कानको स्किनको जस्ट मुनि चाहिँ पेरिकोन्ड्रियम हुन्छ, त्यहाँ फ्याट लेयर अरू लेयर हुँदैन, स्किन हुन्छ, स्किनको ठ्याक्क मुनि चाहिँ कुरकुरी हड्डी हुन्छ। सो त्यहाँ भएको कुनै पनि इन्फेक्सन चाहिँ एकदम पेनफुल हुन्छ, त्यहाँ स्पेसै हुँदैन त्यो बढ्नलाई। सो त्यो कुरकुरे हड्डी र स्किन यसरी अट्याच्ड हुन्छ कि त्यहाँ अलिकति मात्र सुन्निने स्वेलिङ भए पनि त्यो एकदम एक्सट्रिमली पेनफुल हुन्छ। जुन अघि भन्नुभयो त्यो चाहिँ मोस्ट प्रोभाब्ली पेरिकोन्ड्राइटिस होला, जुन अब उनीहरूले युज गरेको इन्स्ट्रुमेन्टहरू राम्ररी सफा नगर्दाखेरि हुने इन्फेक्सन हो।
ओके, हजुरले सजेस्ट चाहिँ के गर्नुहुन्छ, कान छेड्न मेडिकल्ली त्यति ठुलो प्रब्लमेटिक चिज होइन या कुनै एउटा सेफ जोन छ, यहाँ चाहिँ मिल्छ यहाँ चाहिँ मिल्दैन भन्ने कुनै छ कि त्यस्तो?
त्यस्तो सेफ जोन भन्ने हुँदैन।
या सेफ प्रोसिजरले सबै जुन ठाउँमा सेफ प्रिक गर्दाखेरि पनि राम्रै हुने हो?
मोस्टली चाहिँ कार्टिलेजलाई अभोइड गर्दाखेरि चाहिँ अब अलिकति सेफर साइड हुन्छ। गर्नै नमिल्ने त होइन, कार्टिलेजहरू पनि छेड्न त मिल्छ, तर मैले भने नि त्यो प्रोसिड्योर कुन इन्स्ट्रुमेन्ट युज गर्यो, कति सफा कति स्टेराइल टेक्निकले गर्यो त्यसमा भर पर्छ। छेड्नै नमिल्ने त होइन, तर अब लेम्यानलाई भन्दा चाहिँ कुरकुरे हड्डी अभोइड गरेर यो लोब्युलहरूमा छेड्दा चाहिँ अझै सेफ साइड हुन्छ।
जस्तै धेरैजना मान्छेहरूले भनेको सुनिन्छ, मैले लाएँ, मेरो बाबाले लाउनु भयो, मेरो हजुरबुवाले लाउनु भयो, कसैको कान पनि बिग्रेन। अहिले डक्टरले भनेर हुन्छ हामीले जे पहिला कल्चर थियो त्यही गर्ने हो, लाउनुपर्छ तेल, तेलले केही पनि बिगार्दैन भन्ने मान्छेलाई हजुरले केही सल्लाह दिन चाहनुहुन्छ?
अब यो कुरा चाहिँ मलाई धेरैजनाले सोधिरहेको हुन्छन्, तेल हाल्ने कि नहाल्ने पेसेन्टले होइन, अरू इभन इन्टरभ्युजहरूमा सोधिरहेको हुन्छ। यो चाहिँ कस्तो छ भने यसलाई जेनरलाइज चाहिँ गर्न मिल्दैन। अब हामी नेपाली भएपछि हाम्रो आफ्नै ट्रेडिसनहरू, अब जस्तै हामी पनि बच्चामा अब हाम्रा मम्मी ड्याडीहरूले त तेल लगाएरै हुर्काएको हुन्छौँ, तर त्यो भन्दैमा चाहिँ जेनरली सबैले लगाउन मिल्छ भन्ने हुँदैन। त्यसको मैले अघि भने जस्तो इन्टर्नल केही प्याथोलोजी छ छैन त्यसमा भर पर्छ। अब कानमा जालीमा प्वाल छ भने त तेल लाउनै भएन, त्यो त भित्रसम्म जाने भयो, इन्फेक्सन त्यसले निम्त्याउने भयो। तर इन्ट्याक्ट छ भने थोरै थोरै अब जस्तै मोइस्चराइजरको तेल भनेको त मोइस्चराइजरको हिसाबमा हो होइन, त्यो त्यसरी थोरै लगाउँदा त्यस्तो बिग्रिहाल्ने कुरा पनि त्यस्तो केही छैन, तर जेनरली भन्दा चाहिँ नलगाउने नै भन्छौँ हामीले।
अब तेल राखेर कान बिग्रियो भने कुन हदसम्म बिग्रिन सक्छ?
तेल राख्दाखेरिमा उसको जाली ठिक छ भने त्यस्तो साह्रो बिगार पनि गर्दैन त्यसले। कहिलेकाहीँ बाहिरी कानको इन्फेक्सन हुनसक्छ, बाहिरी कानमा इन्फ्ल्यामेसन भएर चिलाउने रोगहरू हुन सक्ला, इन्फेक्सन इन्फ्ल्यामेसन बाहिरी कानमा। तर जालीमा प्वाल छ अनि तेल लगायो भने त्यो तेल त अझै भित्र जाने भयो मिडल इयरतिर, अनि मिडल इयरको इन्फेक्सन इन्फ्ल्यामेसन भएर पिप कहिले पनि पिप नआउने कानमा पिप आउन पनि सक्छ।
ओके, तेल हाल्दा राम्रो या नराम्रो भन्ने कुरा डिसिजन चाहिँ कानको जालीमा प्वाल छ कि छैन भन्ने कुराले हुने भयो। अब बिरामी स्वयंलाई मेरो जालीमा प्वाल छ कि छैन थाहा हुने कुरा पनि भएन। त्यो हुनाले ब्ल्याङ्केटमा सबैले नहाल्दा राम्रो, किनभने आफ्नो कानमा के रोग छ सबैले थाहा पाउन सकिँदैन।
नहाल्दा राम्रो,
कहिलेकाहीँ सानोतिनो प्वालहरू त मिस्ड पनि हुन्छन्, कुनै कम्प्लेन बिनाको पनि हुनसक्छ। त्यो हुनाले त्यो कम्प्लेन बिनाको प्वालमा तेल पऱ्यो भने कान सायद पाक्ने डर हुन्छ।
पाक्न सक्छ,
त्यसैले सबैले नै जेनरली नै नहाल्दा नै राम्रो।
जेनरली नहाल्दा नै राम्रो।
ओके, अब कोही कोहीको कम्प्लेन यस्तो पनि छ, तेल नहाल्यो भने सुक्खा हुन्छ, चिलाउँछ, ड्राई हुन्छ।
त्यही मैले पनि त्यही भने, अब धेरैजनाले चाहिँ तेल हालि नै रहेको हुन्छौँ हामीले, नहाल भन्दा भन्दै पनि हालिरहेको हुन्छौँ, तर त्यस्तो साह्रो बिगार चाहिँ गरे हुँदैन इन्ट्याक्ट टिएम छ भने। अब त्यसले चाहिँ अब कहिलेकाहीँ मोइस्चराइजरको काम गर्छ, बाहिर बाहिर लगाउने मान्छेहरूलाई त त्यो सुदिङ इफेक्ट पनि आउँछ भन्छन् पेसेन्टहरूले, तर चिलाउने नै छ भने हामीले चाहिँ रिकमेन्ड गर्ने अब कुनै ओइन्टमेन्ट, एन्टिसेप्टिक ओइन्टमेन्ट या कुनै स्टिरोइड मिक्स्ड ओइन्टमेन्टहरू पाउँछ जसले चिलाइ कम गर्छ, इन्फेक्सन हुन दिँदैन, तेलको जस्तै इरिटेटिभ एक्सन हुँदैन।
हो, ओके।
त्यसैले चाहिँ तेलभन्दा चाहिँ त्यही बेटर होला।
कहिलेकाहीँ मैले पनि एक्सपिरियन्स गरेको र धेरै बिरामीले गर्ने कम्प्लेन पनि यो प्लेनमा चढ्दा, केबुल कारमा चढ्दा कान अत्याधिक दुख्छ भन्ने कम्प्लेन हुन्छ।
अब यो अल्टिट्युडमा जाँदाखेरि अरू डिप सी डाइभिङ गर्दाखेरि, हाई माउन्टेन्स अर प्लेन कुनै पनि हाइटमा चढ्दा, अरू कसै कसैलाई त डाँडा काँडामा त तलमाथि गर्दा पनि हुने जुन यो इयर पेन, इयर एक भन्छौँ, त्यो चाहिँ हाम्रो एउटा ट्युब हुन्छ, स्ट्याचियन ट्युब भन्छ। त्यो ट्युबको काम भनेको चाहिँ हाम्रो इन्भाइरोमेन्ट र कानको प्रेसर चाहिँ म्याच गर्छ त्यसले चाहिँ।
प्रेसर कम भयो भने बढाउने, बढी भयो भने घटाउने काम गर्छ, म्याच गर्छ। त्यो ट्युबको डिफेक्ट भयो भने चाहिँ त्यो पेन हुने गर्दछ। त्यो चाहिँ अब अलिकति पेन हो भने चाहिँ that is normal, त्यो फिजियोलोजिकल नै हो, किनभने त्यो ट्युबले चाहिँ त्यसलाई बढाउन खोजिरहेछ अरू घटाउन खोजिरहेछ भन्ने बुझिन्छ। अब एकदम एक्सक्रुसिएटिङ नै पेन छ भने चाहिँ त्यो अलिकति एबनर्मल हो, किनभने त्यो ट्युबले राम्रो काम गर्न सकिरहेको छैन। युस्टेचियन ट्युब डिसअर्डर भन्छौँ त्यसलाई चाहिँ। तर त्यो भन्दैमा त्यो एकदमै ठुलो रोग चाहिँ होइन। त्यो चाहिँ जुन प्रिभेन्टेबल, अब हामीले भ्यालसाल्भा भन्छौँ त्यसलाई, नाक र मुख थुनेर चाहिँ कानबाट प्रेसर दिने त्यो एउटा एक्सर्साइज हुन्छ, त्यो गर्दा चाहिँ त्यसलाई रिलिफ हुन्छ।
मैले थुप्रै बिरामीहरूको यो कान धेरै दुखेको हुनाले म प्लेन नै चढ्दिनँ अथवा म के भन्छ केबुल कारमै चढ्दिनँ, मलाई कान दुख्छ भन्ने प्रब्लम धेरै हुनाले। अब त्यस्तो ल ठिक छ, यो नर्मल एक हदसम्म त नर्मलै भन्ने कुरा भयो, तर जसले त्यो पेन सहन सक्दैन त्यसलाई केही न केही त्यो यात्रा गर्नुभन्दा पहिला त्यो पेन सहज गर्ने केही विकल्प छ होला?
त्यो अब यात्रा गर्न अगाडि त्यो मोसन सिकनेससँग रिलेटेड छ भने मोसन सिकनेसको जुन हाम्रो औषधिहरू हुन्छ, एन्टिहिस्टामिनहरू, त्यसले पनि अलिकति केही मात्रामा कम त गर्छ। त्यो बाहेक चाहिँ अब हुनु अगाडि नै सिप्स अफ वाटर खाइराख्ने, जस्तै अब ट्राभल एयरप्लेन के अरे टेक अफ गर्न अगाडि नै पानी या केही सिप्स अफ वाटर खाइराख्ने। अरू दिन्छ नि चक्लेटहरू दिन्छ नि एयरप्लेनमा, त्यो चक्लेटहरू मुखमा राखेर चाहिँ त्यो स्वालो गरिराख्ने। हाम्रो स्वालो गर्ने मेकानिजमले चाहिँ त्यो युस्टेचियन ट्युबलाई ओपन गर्छ स्वालो गर्दाखेरि, त्यसैले चाहिँ त्यो गर्ने। अनि पेन भयो भने चाहिँ अघि मैले भने जस्तो नाक र मुख थुनेर चाहिँ कानबाट प्रेसर दिने, त्यो गर्दाखेरि चाहिँ त्यो पेनहरू अलि कम हुन्छ।
अझै मैले सुनेको त यो प्लेनमा चक्लेट दिने नै यो कानको दुखाइ घटोस् भन्ने कारणले पनि हो।
त्यही नै हो, त्यही कारण हो, दुखाइ घटोस्। अनि कसै कसैको त अब एकदम थिन टिम्प्यानिक मेम्ब्रेन जुन जाली थिन भएकोहरूको त त्यसलाई ब्यारोट्रोमा भन्छ, त्यस्तो एकदम हाई अल्टिट्युड या डिप सी डाइभिङमा त्यो फुट्छ नै, कानको जाली पनि फुट्छ त्यो प्रेसरले गर्दा।
कानको जाली पनि फुट्न सक्ने हुन्छ। ओके।
प्रेसर यस्तो एक्सट्रिम प्रेसर हुन्छ कि ह्यान्डल गर्न सक्दैन, त्यो फुट्छ।